नमन। जगतकै मालिक तिनै लोक सृष्टिकर्ता पिता परमेश्वरलाई परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु हामीलाई उत्साहित बनाइरहन हुने, आत्माको वचन खुवाइरहन हुने, आत्माद्वारा हुर्काइरहन हुने आदरणीय अग्रज अगुवा मेरो आत्माको आमा बुवा भन्न चाहन्छु। यसै उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुरको समस्त परिवारमा म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखा शाखाबाट आउनुहुने प्रमुख उपप्रमुख सर हजुर म्याम हजुर, केन्द्रीय लिडर सर हजुर म्याम हजुर, शाखाबाट आउने लिडर सर हजुर म्याम हजुर सम्पूर्णमा म एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। हामीलाई भजनमा उत्साहित बनाउनु हुने, झ्याल उत्साहित बनाउनु हुने वाद्यवादन सर हजुरहरू, क्यामेराम्यान म्याम सर हजुर सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। सञ्चालक म्याम हजुरप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वरले यो यज्ञको त म थिइनँ ती पिता, आज परमेश्वरले धेरै समयमा आज हामी परमेश्वरको योजना केन्द्रमा आज परमेश्वरले मलाई गवाईमा चुन्नुभयो पिता, हजुरलाई नै अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त हिजोको दिनमा एकदमै दुःख र दलदलमा परेको थिएँ, रोगमा र शोकमा तडपिएर छटपटाएर बस्नु परेको थियो। कहाँ गएर उद्धार होला, कहाँ गएर सुधार होला भनेर भौतारिएर हिँडेको थिएँ। त त्यस टाइममा स्वयं परमेश्वरको मुख भएर मलाई सुसमाचार सुनाउनु भयो। उहाँलाई पनि जहाँ जस्तो अवस्थामा भए परमेश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त मलाई ग्रहण गराइदिनु भयो मेरै अग्रज अगुवा सर हजुरले, सर हजुरप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। मलाई चङ्गाइ गराइदिनु हुने नारायणी म्याम हजुर र मेरै अग्रज अगुवा सन्तोषी म्याम हजुर, दुवैजना म्याम हजुरप्रति पनि परमेश्वरको भरिपूर्ण आशिष र साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा एकदमै शैतानले दुःख र कष्टमा, रोगमा र शोकमा हालेको थियो। एकदमै तडपिएर छटपटाएर बस्नु परेको थियो। 13 वर्ष अगाडिदेखि पाठेघर सुन्निएको, 13 वर्ष दबाई खानु परेको थियो। त त्यस टाइममा एकदमै युरिक एसिड, मुखमा घाउ खटिरा निस्किने, हस्पिटल गयो भने बी कम्प्लेक्स भन्नुहुन्थ्यो, दबाई खाइन्जेल ठिक हुन्थ्यो, नत्र सधैँ एकदमै गाह्रो हुन्थ्यो। त्यस्तो अवस्थामा पारेको थियो। त्यस टाइममा फेरि पनि गोडामा खटिरा निस्क्यो, के हो त भनेर म त्यस टाइममा सिभिल हस्पिटल पुगेँ। ट्युमर, तपाईँको ट्युमरमा क्यान्सर भइसकेको छ, अपरेसनको डेट लिएर जानुहोस् भन्नुभएको थियो। त्यस टाइममा मैले अपरेसनै गर्दिनँ भनेर हस्पिटलबाट फर्केर आएको थिएँ। त हस्पिटलबाट आएर एकदमै धामी झाँक्री हरेक ठाउँमा भौतारेर हिँड्दा हिँड्दै म एकदमै उठेर हिँड्न नसक्ने गलिसकेको अवस्थामा फेरि गाह्रो भएर म कहाँ जाउँ भनेर छटपटाएर चाहिँ फेरि पनि टिचिङ हस्पिटलमा पुगेको थिएँ। त हस्पिटलको डाक्टरले उपचार गर्दै गर्दा अघिल्लो दिन तपाईँलाई कुनै दबाईले काम गरेन भन्नुभयो। त भोलिपल्ट चाहिँ यो दबाई खानुहोस्, घरमा गएर रेस्ट गर्नुहोस्, तपाईँलाई ठिक हुन्छ भन्नुभएको थियो। त त्यस टाइममा चाहिँ डाक्टरले मलाई पेन किलर दिएर पठाउनु भएको रहेछ। एउटाले नभए पनि दुईवटा खानुहोस् है भन्नुहुन्थ्यो। आएर दबाई खाँदै गएँ, झन् गाह्रो हुँदै गयो, झन् गाह्रो हुँदै गयो। फेरि पनि यो कम डोजको दबाई भएर होला, बढी डोजको दबाई ल्याउँछु भनेर म सुकेधारा मेडिकलमा हात टेकेर एकदमै गाह्रो अवस्थामा गएको थिएँ। जाँदा डाक्टरले भन्नुभयो कि तपाईँले दबाई त होइन पेन किलर खाइरहनु भएको छ, यो दबाईले ठिक भएन भने दबाई नै नखानुहोस् भन्नुभयो। त्यस टाइममा त म एकदमै झस्याङ्ग भएँ। अब साँच्चै नै कहीँ रहन्छ, म मर्ने नै हो, अब मेरो बाँच्ने उपाय रहन्छ भनेर एकदमै दुःखी भएर म एकदमै निरुत्साहित भएर कोठामा फर्केर आएँ। त एकदमै गलिसकेको थिएँ, हात टेकेर सुत्न उठ्न नसक्ने अवस्थामा म अब यो छिट्टै मर्न पाए पनि हुन्थ्यो भनेर एकदमै छटपटिएर बसेको अवस्थामा परमेश्वरले चुन्नु भएर म जुन दिन हाम्रो परमेश्वरको राज्यमा सरम्यामको पासमा पुगेँ त त्यसै दिनदेखि परमेश्वरले भलो चङ्गा बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले परमेश्वरले त यो रोग डाक्टरले पनि कुनै दबाईले काम गरेन भन्नुभएको थियो। आज स्वर्गको परमेश्वरको स्वर्गको दबाईले काम गरेर आज यति बलियो काम गर्न सक्ने, हिँड्न सक्ने पनि परमेश्वरले बनाउनु भयो।
त आज घर परिवारमा पनि एकदमै निरोगी। सर हजुरलाई पनि अल्सर थियो, एकदमै अल्सर थियो, घुँडा सुन्निएको थियो, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टरले। अनि 7 वर्ष अगाडि पाएस थियो। त परमेश्वरले आज भलो चङ्गा बनाएर आज नानीलाई पनि माइग्रेन पिनास थियो, यो नानी बाँचिन्जेल दबाई खुवाउनुपर्छ भन्नुहुन्थ्यो वीर हस्पिटलको डाक्टर। परमेश्वरले त दबाई होइन, परमेश्वरको गवाईले आज ठिक बनाएर आज एकदमै भलो चङ्गा राख्नुभएको छ। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरले मूलपानी शाखामा पनि ठुलो ठुलो गवाई दिनुभएको छ। त 13 वर्ष अगाडि, 14 वर्ष अगाडि मेरो भाइ मलेसिया जानुभएको थियो। 14 महिनाको बच्चा छोडेर जानुभएको। त कहिले पनि बुवा बित्ता पनि आउनु भएन, मम्मी बित्ता पनि आउनु भएन, नआएको नआई। अनि बुहारी बेला बेलामा छटपटाउने, दिदी अब म के गरौँ, तपाईँको भाइले त फोनै उठाउनुहुन्न, तपाईँको भाइ कन्ट्याक्टमै हुनुहुन्न भन्नुहुन्थ्यो। कहिले कहिले तपाईँको भाइको फोनबाट केटीले फोन उठाएको छ दिदी भन्नुहुन्थ्यो। बुहारी एकदमै छटपटाउने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। अनि परमेश्वरको सुसमाचार सुनाएर परमेश्वरको राज्यमा जुट्नुपर्छ आऊ भनेर बोलाएँ। त परमेश्वरको महिमामा जुट्दै जानुभयो, जुट्दै जानुभयो। त परमेश्वरसँग मैले पनि मागेँ कि हाम्रो आफ्नो आफन्त कसैले पनि भन्नुहुन्थ्यो, अब मलेसिया गएर फर्केर नआएपछि, त्यो बाबुआमा बित्ता नआएपछि अब कहिले आउँदैन भन्नुहुन्थ्यो। पिता, यो समाजको अगाडि एक दिन तपाईँले चमत्कार गरेर देखाउनुहुन्छ, तब तपाईँले मेरो भाइलाई यो समाजको अगाडि ल्याइसक्नुभयो, मेरो भाइलाई तपाईँले मात्र ल्याउन सक्नुहुन्छ पिता भनेर परमेश्वरलाई सुम्पिएर माग्दै गएँ। माग्दै जाँदा आज परमेश्वरले आज 20-22 दिन 25 दिन भयो होला मेरो भाइ परमेश्वरले ल्याएर आज चमत्कार गरेर देखाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरले पायसको अपरेसनको तयारीमा बस्नुभएको हुनुहुन्थ्यो एकजना म्याम। त उहाँलाई पनि परमेश्वरले चुनेर ल्याउनु भयो। एक चङ्गाइमा पायस परमेश्वरले अपरेसन गरिदिनु भयो। तपाईँ डाक्टरले अपरेसनै गर्नु पर्दैन, तपाईँको ठिक भइसक्यो भन्ने परमेश्वरले बनाउनु भयो। सधैँ परमेश्वरको योजना, तपाईँलाई वचनको आवश्यक छ भनेर परमेश्वरको महिमामा तपाईँ जतिखेर पनि जान सक्नुहुन्छ भनेर भनेको थिएँ। सधैँ शिक्षा वचनमा महिमाको दिन आउनुहुन्थ्यो। उहाँ पनि एकदमै उत्साहित भएर महिमामा अगाडि बढिरहनु भएको छ। त आज चाहिँ आउनुभएको छैन जस्तो लाग्यो। परमेश्वरको योजना, परमेश्वरले त संसारमा असम्भव भए पनि परमेश्वरको राज्यमा सम्भव छ। त आज परमेश्वरले कति ठुलो ठुलो गवाई दिनुभएको छ। त परमेश्वरले सन्तानै हुँदैन, अब तेरो सन्तानै हुँदैन भनेर भन्नुभएको, त्यस्तो अवस्थामा आएर रोएर गवाई बताउनु भएको थियो। त बाजी त थारी तेरो बच्चै हुँदैन, सन्तानै हुँदैन, छोरालाई अर्कै बिहे गर्नुपर्छ भन्नुभएको घर परिवारले। त आज परमेश्वरले सन्तान दिनुभयो। 1 वर्षको बाबु परमेश्वरले बनाउनु भयो। 1 वर्षको बिचमा आज 4 कति 5-6 महिना 7 महिनाको बाबु परमेश्वरले बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले यति ठुल्ठुलो काम परमेश्वरले गर्नुभएको छ। त आज ठुला ठुला गवाई दिनुभएको छ। मूलपानी शाखामा पनि परमेश्वरले एकदमै उत्साहित बनाउनु भएको छ। परमेश्वरको गवाईले पनि म पनि धेरै उत्साहित हुन्छु। त एकदमै कोलेस्ट्रोल, थाइराइड, कोलेस्ट्रोल, स्क्यानको एलर्जी भएर दबाईमा पुरै दबाई खाएर बस्नुपर्ने हुनुहुन्थ्यो हाम्रो एकजना लिडर म्याम हजुर। उहाँलाई पनि परमेश्वरको योजना त दबाई त सित्तैमा पाउनुहुन्थ्यो, पुलिसमा हुनुहुँदो रहेछ सबै परिवारै, त खानै नपर्ने परमेश्वरले बनाउनु भयो। त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले गवाई त 7 दिन 7 रात भनेर पनि नसक्ने एकदमै ठुलो ठुलो गवाई परमेश्वरले दिनुभएको छ। त परमेश्वरको योजना हामी वचन पनि खानुपर्छ। समय पनि एकदमै समय पनि सकिसकेको छ। त परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाई घर परिवारको, मेरो मूलपानी शाखाको गवाईले पनि हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो भन्दै हजुरहरूको गवाईले पनि म लगायत मेरो घर परिवार मूलपानी शाखालाई पनि दबाई भइसक्यो भन्दै त ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।